सरकार त यो संविधान अनुसार 76(2) को नै बन्ने हो। यो दुईटा दल हो कि एउटा आधा आधा र अर्को सिँगै दल हो? नेपाली काङ्ग्रेसको शेखर कोइराला पक्षको, शेरबहादुर देउवा पक्षको यो मान्छे मन्त्री भए भनेपछि नेपाली काङ्ग्रेस आधा आधा छ कि के छ यो? को चाहिँ मान्छे अहिले राज्य सत्ताको अपराधी छ? भुटानी शरणार्थी बेच्नेदेखि लिएर राजा महाराजाले राख्दैका बाल मन्दिरहरू बेच्नेदेखि लिएर को अपराधी छैन? जबसम्म नेपाली जनता यो राज्य प्रणाली परिवर्तनका लागि मुखरित हुँदैनन्, मलाई लाग्छ कुनै दिन वान फाइन मर्निङ देश सिक्किम हुन पनि बेर छैन। सिक्किम भारतमा विलय भयो। लेन्दुप दोर्जे इन्दिरा गान्धीलाई भेट्न गएछन् अनि इन्दिरा गान्धीलाई भेट्न जाँदा पिएहरूलाई स्लिप लेखेर पठाएको, इन्दिरा गान्धी बोलाउँदिनन् त भित्र। अनि निकै बेर केटाहरूले बल गरेपछि तिमीहरू यो कुरामा मलाई अब नगर, त्यसलाई जाऊ भनिदियो। जसले अर्काको देशको प्रधानमन्त्रीले भनेको मानेर आफ्नो राष्ट्र विदेशीलाई सुम्पिन्छ, त्यस्ता चरित्रहीनलाई मेरो उद्देश्य पुरा भयो, म त्यस्ता राष्ट्रघातीलाई भेट्दिनँ। अहिले ठ्याक्कै त्यही हालतमा यिनीहरू पुग्दैछ। यो प्रणाली चल्दैन, रहँदैन कि यो देश र स्वतन्त्र अखण्ड अथवा संवैधानिक राज संस्था सहितको अखण्ड हिन्दू राष्ट्र नेपाल, त्यो कसरी ल्याउनुहुन्छ थाहा छैन। किनभने राज्य सत्ता भनेको नि वीर भग्या वसुन्धरा, बलियाले खाने दुब्लाले हिसाब राख्ने, ताकत छ लड्नुहोस्, ताकत छैन जदौ भनेर भन्छ। हाम्रो शान्ति क्षेत्रको प्रस्ताव समाप्त गर्ने दिल्ली, अनि यो सम्पूर्ण कुरा नेपालमा राज संस्थाको अन्त्य गर्ने, हिन्दू राष्ट्र भन्ने कि हिन्दू अधिराज्य भन्ने दिल्ली, अनि नेपालको प्रधान सेनापति हटाउने कि राख्ने कुरामा गर्दा गर्दै कुरा लामो हुन्छ। रामवरण यादवलाई पहिले पुष्पकमल दाहालजीको सरकारले तत्कालीन प्रधान सेनापतिलाई हटाउनका लागि मन्त्री परिषदको निर्णय पठाउँदा रामवरण यादवजीले भने, म भैँसी गोठालो भैँसी चराएर आएको, बरु भैँसी नै चराउन जान्छु, तर म यो प्रधान सेनापति हटाउँदिनँ। आखिर पुष्पकमल दाहालजी आफूले राजीनामा गरे। त्यसको केही समयपछि आएर नेपालका लागि भूतपूर्व भारतीय राजदूत श्याम शरणले नेपालको प्रधान सेनापतिको मामलामा हामीले चासो राखेकै हो भनेर रिपोर्टर्स क्लबमा भने, तपाईँले चलाउनु भएको छ मुलुक, यही रह्यो भने नेपाल नरहन सक्छ। जनता यसको विरुद्धमा सडकमा आवाज बुलन्द गर्नु पर्यो। पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले एकीकरण गरेको यो देश नेपाल 15 अगस्त भारतको स्वतन्त्रता दिवस। तपाईँ मन्त्री लैनचौर जानुहुन्छ र स्वतन्त्रता दिवसमा चिया कफी खाएर आउनुहुन्छ, जे जे गर्नुहुन्छ, भारतको स्वतन्त्रताको कामना गर्नुहुन्छ। तपाईँले कहिल्यै भारतीयहरूकोमा त्यहाँ गएर अथवा जोसुकैकोमा गएर अमेरिका, मेरो देशको स्वतन्त्रता दिवस यो हो, मेरो देशको राष्ट्र निर्माण दिवस यो हो, यस दिन चिया खान आउनुहोस् भनेर बोलाउने दिन कुन हो मन्त्रीजी, कुन हो प्रधानमन्त्री? के हो तिम्रो देश, तिम्रो राष्ट्र निर्माण के हो? तिमी कहिले पराधीन भयौ र तिम्रो स्वतन्त्रता दिवस? तिमी पराधीन भएकै छैनौ, तर तिम्रो राष्ट्रिय एकता अखण्डताको प्रतीक पृथ्वीनारायण शाहको शालिगलाई लाताले हानेर टोपी दौरा सुरुवाल र सिन्दुर पोते फालेर नेपाली भएका होइनौ तिमीहरू, अनि त्यही राष्ट्रिय परिचय पत्र बनाउनु। त्यसैले जनता परिवर्तन गर्न उठ्दैनन् भने देश नरहन सक्छ। जस्तो नसक्छौ यो आँसु टपटप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, चुण्यौ व्यर्थै मेरो मनुज तिमीले जी। त्यो ठ्याक्कै गौथली भएको छ यो। तपाईँलाई भोक लागेको छ, मैले भात खाएर, तपाईँ बिरामी हुनुहुन्छ, मैले औषधि खाएर हुँदैन। हिजो गणतन्त्र जिन्दाबाद भन्ने त नारा लागेको थिएन नि, मलाई नागरिकता चाहियो भन्ने पनि नारा लागेको थिएन। तपाईँको धर्म संस्कृति सभ्यता सारा कुरा समाप्त पार्दा अहिले पनि अपराध शरीरले गर्दैन, अपराध विचारले गर्छ। तपाईँको मनमा म यसलाई मारिदिन्छु भन्ने जब विचार आउँछ अनि मात्रै खुकुरी लिएर तपाईँ काट्नुहुन्छ अथवा कसैलाई मार्नुहुन्छ, जे गर्नुहुन्छ। दिमाग कहाँबाट आउने? दिमागको लागि त मन त चाहियो नि, मनबाट आउनु पर्यो। अनि त्यहाँबाट मनबाट आएपछि अनि तपाईँ सोच्नुहुन्छ, मलाई यति मन लागेको छ, म यति दिमाग लगाएर भए पनि गर्छु भन्नु। अनि तपाईँ त्यो मान्छे मारिसकेपछि तपाईँलाई पश्चाताप फिल हुन्छ। पश्चाताप फिल भएपछि हाम्रो चलन छ हामी नुहाउनलाई गङ्गा जाउँ। गङ्गाले त पानीले त विचार पखाल्दैन नि। त्यसैले सारा विचारका अपराधीहरूलाई गङ्गा नुहाएर भोट हाल्छ नि। मोटरलाई थाहा हुँदैन के मलाई कसले चलाइरहेको। मान्छेहरू भन्छन् कहाँ जानुपर्छ भनेर गाडीलाई थाहा हुँदैन, ड्राइभरलाई त थाहा हुन्छ। मैले भन्छु हुँदैन। होइन मालिकलाई थाहा हुन्छ नि भने मालिकलाई पनि थाहा हुँदैन। ए विद्वान त्यसो भने कसलाई हुन्छ त भन्छन्। त्यो 1 करोडको गाडी होला अनि 20 लाखको इन्स्टलमेन्टमा किनेको छ किस्ताबन्दीमा, जोसँग त्यो 80 लाखको छ नि ब्लू बुक हो, उसले जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ जाने। यो गणतन्त्र त्यही। तपाईँले कहाँबाट ल्याउनु भएको छ? राष्ट्रिय परिचय पत्र हो कि अराष्ट्रिय परिचय पत्र हो? टोपी लाउन पाइँदैन, चुरा धागो सिन्दुर पोते लगाउन पाइँदैन। हिन्दू राष्ट्र नेपाल 94% ओमकार परिवार, अनि त्यो राष्ट्रिय परिचय पत्र बनाउनका लागि लाइन लागेर किन जानुपर्छ नेपाली जनता? नजाऊ।
देश विदेश जानै पाइँदैन। यहाँ फेरि के छ, अहिले विदेशबाट रोजगारी घटाइदियो भनेर यिनीहरू नै रोइराखेका छन्। हिजो कुवेत सुवेतहरूमा खाडी मुलुकमा बेपत्ता नेपालीहरू जाँदा सबै नेपालीहरू युवाहरू विदेश खाडीमा गइसके, यहाँ त कोही छैन, देश त वृद्धाश्रम हो भनेर यिनीहरू नै भन्छ। जान दिएन भने युवालाई रोजगारी दिएन त। यस्तो यो राज्य प्रणाली तपाईँले बनाएकै होइन, तपाईँले चलाउनै सक्नुहुन्न। अब त पनि चोर, म पनि चोर, भुटानी शरणार्थी बनाएर बेच्ने, सुन तस्करी गर्ने, सुनको जलप लगायो भनेर पित्तलको जलहरी चढाउने, अब यी सबै आदि को चाहिँ कसुरभन्दा बाहिरका मान्छे छन्। प्रणाली नबदलिकन पात्र ठिक हुने अवस्थै छैन। जनता सडकमा आउनु पर्यो, एउटै विचार राखेर हिँड्यो भने चाहिँ त्यो अनुगमन भयो। तपाईँले भने भन्दा फरक विचार मैले राखेँ भने मेरो लागि तपाईँ प्रतिगमनकारी, तपाईँको लागि म प्रतिगमनकारी। मैले भने होइन पूर्वबाट हिँडेर त्यहाँ चुचुरोमा पुगौँ भने तपाईँले भन्नुभयो होइन पश्चिमको बाटोबाट हिँडेर चुचुरोमा पुगौँ भने। यसकारण जहाँ विचारको स्वतन्त्रता हुन्छ त्यहाँ प्रतिगमन भनेको स्वागत योग्य कुरा हो। तपाईँ अहिले गर्मी छ, पातलो सर्ट लगाउनु भएको छ, घरमा त्यत्र ज्याकेट हुँदा हुँदै हेर यो यतिको पातलो सर्ट लगाएर हिँड्यो भनेर हुन्छ, अहिले त प्रतिगमन भइहाल्छ त्यो ज्याकेट लगायो भने। कारणले गर्दा प्रतिगमन भनेको जहाँ विचारको स्वतन्त्रता हुन्छ, जसले खसी काटेर बेच्छ नि त्यसका पसलमा बाँधेको बगडै भने के हो, त्यसको कति हो आय। किनभने 15 महिना 18 महिना पुग्दा नपुग्दै 6-5 चोटि त विश्वासको मत लिनु पर्यो। अब शेखर कोइरालाजीहरू र पुष्पकमल दाहालजीहरूको गुट बन्यो भने फेरि कुन दिन तपाईँ विश्वासको मतमा पुग्नुहुन्छ ठेगाना के चाहिँ नहोला भन्नु।
त्यो नहोला भन्न सकिन्न।
शनिबार र आइतबार त तपाईँले समर्थन गरे पनि विरोध गरे पनि आइरहन्छ गइरहन्छ। हिजो प्रचण्डलाई त्यही भन्थे, अब आज अर्कालाई त्यही भन्छन्। तर प्रश्न के हो भने तपाईँले रोजेर पठाएका नेपाली जनता, तपाईँले मतदान गरेर पठाएका प्रतिनिधिहरूले देश र देशवासीको हितमा काम गर्न सकेनन् भने त्यो व्यवस्थाको विरुद्ध पो तपाईँ आउनुहोस्। तपाईँ भारत जानुहोस् त को होस् भन्यो भने म नेपाली भन्नुहुन्छ नि, म 7 नम्बर प्रदेश त भन्नुहुन्न। तपाईँको देश खोइ भनेको प्रदेश मात्रै छ यार, खोइ देश कहाँ छ मलाई देखाउनुहोस् त। भारतमा गएर दिल्लीमा गएर महात्मा गान्धीको शवदाह गरेको राजघाटमा महात्मा गान्धीलाई जल चढाउनेहरू, फुल चढाउनेहरू नेपालमा आएर पृथ्वीनारायण शाहको शालिग ढाल्नेहरूलाई प्रधानमन्त्री बनाउन भोट हाल्ने तपाईँ युवाहरूले तपाईँहरूले दुःख नपाएकोले पाउँछ। यी पण्डितजीहरू यी धर्मनिरपेक्ष कहाँ गएर किन ती जन्मेका छोराछोरीको निवारण गर्दै हिँड्छन्? सरकार त यो संविधान अनुसार 76(2) को नै बन्ने हो। सरकार बन्दा बन्दै यो दुईवटा ठुला दलको 2/3 आदि इत्यादि हामी जे जे भन्छौँ, यो दुईटा दल हो कि एउटा आधा आधा र अर्को सिँगै दल हो? किनभने नेपाली काङ्ग्रेसको शेखर कोइराला पक्षको यो यो मान्छे मन्त्री भए, अनि नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षको यो यो मान्छे मन्त्री भए भनेपछि नेपाली काङ्ग्रेस आधा आधा छ कि के छ यो? अब आर्जु देउवा लगायतका मान्छेहरू संस्थापन पक्षका भए, रमेश लेखक लगायतका मान्छेहरू, त्यो अरू त गगन थापा र शेखर कोइराला पक्षका भए नि त। जसरी त्यतिखेर नेकपा एमालेका नेकपाका माधव नेपाल, पुष्पकमल दाहाल र केपी शर्मा ओलीजी एकै ठाउँ हुँदाखेरि केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्ने बित्तिकै माधव नेपाल पनि छुटेर आउनुभयो, पुष्पकमल दाहालजी पनि आफ्नै पार्टी भन्नुभयो। त्यसै गरेर अहिले अब नेकपा माओवादी भित्रको पनि पुष्पकमल दाहाल र नारायण काजी श्रेष्ठको आफ्नो आफ्नो गुट, नेपाली काङ्ग्रेसभित्रको पनि शेखर कोइरालाहरू र शेरबहादुर देउवाको आफ्नो आफ्नो गुट गरेर अर्को नयाँ समीकरण बन्न लागेको छ भन्ने कुरा हप्ता दिन भएको छैन, नयाँ कुरा छ। र यो कुरा पुष्पकमल दाहालजीले सार्वजनिक रूपमा भन्नुभयो, होइन कसैलाई चित्त बुझेको छैन भने पार्टी छोडेर गए हुन्छ भन्नुभयो। अनि नारायण काजी श्रेष्ठले के भन्नुभयो, होइन पार्टीको नेतृत्वमा एउटै व्यक्ति बसेको 25-30 वर्ष भयो, अब अरू साथीहरूले पनि चलाउन सक्छन् भनेर अध्यक्षले विचार गर्ने बेला भयो भनेर पनि भन्नुभयो। भने यो राज्य प्रणालीको ठेगान छ भने।
जस्तो हजुरले अघि भन्नुभयो नि, यो संविधान आइसके पछाडि यिनीहरू कसैले पनि बहुमत पाउन सकेका छैनन् र एउटा बहुमतको सरकार बनाउन नसकेको अवस्था हो भन्नुभयो। यो यिनीहरूकै नीतिको कारण हो कि यो सबै यो संविधानको नियतिको कारण हो?
अब फेरि पनि संविधान यिनीहरूले बनाएको हो। अमेरिकाको नोट्रेडेम युनिभर्सिटीका प्रोफेसरहरूको संलग्नतामा स्विजरल्यान्डमा नेपालको तत्कालका प्रमुख राजनीतिक दलहरू, अब यो महन्त ठाकुर, उपेन्द्र यादव लगायतका दलहरू, नेपाली काङ्ग्रेस, एमाले, माओवादीका प्रतिनिधि बसेर त्यहाँ बनाएको भनेर त पद्मरत्न तुलाधरजीहरूले उहाँहरू पनि जानुभएको थियो भनेर सार्वजनिक भएको कुरा हो। र यो संविधानको प्रस्तावना मैले धेरै आम सञ्चारको मानिसहरूलाई निवेदन गरेको छु, म एक लाइन निवेदन गरौँ। यसको अन्त्यमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न, अब यो छोडिदिउँ, संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ। संविधान सभाबाट तपाईँले पारित गर्नुभयो लेखेकोले, अनि 94% ओमकार परिवार बस्ने देशका मान्छेले गाई काट्न पाउनुपर्छ भनेर संविधान बनायो होला भने, अनि यो संविधान बनेकै थिएन। प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते आउँदाखेरि त नेपाल धर्मनिरपेक्ष राष्ट्र हुन्छ भनेर त प्रतिनिधि सभा घोषणामा लेख्यो त अन्तरिम संविधान पनि थिएन, यो नेपालको संविधान पनि आएको थिएन। यस कारणले गर्दाखेरि यो संविधान नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रतिनिधित्व गर्थ्यो भने त जनताले एउटा दललाई बहुमत दिइहाल्थे नि, दिएनन् नि। भोट हाल्न नजाने त होइन होला, सबै
नेपाली जनताको हितमा छैन यो।
छ अरे। तपाईँ किन बहुमत पायो त? तपाईँले ल्याएको गणतन्त्र, ऊ पुष्पकमल दाहालले ल्याएको गणतन्त्र, केपी ओलीले ल्याएको गणतन्त्र, खोइ त तपाईँको बहुमत। यस कारणले गर्दाखेरि यो राज्य प्रणाली धेरैचोटि मैले भनेको छु, सधैँ भनेको छु, यो नेपाली जनताको हितमा नै छैन। अब अहिले भन्नुहोस् न,
कसको हितमा छ यो?
यो बीआरआई र एमसीसीको हितमा छ अथवा 12 बुँदे समझदारी जसले गरायो दिल्लीमा उनीहरूको हितमा छ। पुष्पकमल दाहालजी पछिल्लो पटक नभनौँ, जेठ 7 17 गते 2080 साल जेठ 17 गते दिल्ली जाँदाखेरि तत्कालीन विद्यादेवी भण्डारी राष्ट्रपति, तत्कालीन सभामुख के अरे नेकपा माओवादीका सभामुख सापकोटा,
सापकोटा, अग्नि सापकोटा,
अग्निप्रसाद सापकोटा, उहाँले पठाएको त्यो विधेयक अब अहिले सभामुख
देवराज,
देवराज घिमिरे अनि अहिले राष्ट्रपति रामचन्द्र पौडेल, न रामचन्द्र पौडेलको टाइममा त्यो रामचन्द्र पौडेलको हुँदा त्यो विधेयक गएको छ, न देवराज घिमिरे हुँदाखेरि संसदले पास गरेको छ त्यो विधेयक।
रामचन्द्र।
संसदले देख्दै नदेखेको विधेयक प्रमाणीकरण गरेर भारत गएको होइन, यो संसद हो। यो तपाईँ 2063 2079 मङ्सिर 4 गते अगाडि पार्लियामेन्टको सदस्य हुनुहुन्थ्यो, अनि तपाईँले पासै नगरेको विधेयक कसरी राष्ट्रपतिले प्रमाणीकरण छाप लगाएर तपाईँ चुप लाएर बस्नुहुन्छ? पार्लियामेन्ट हो यो। यस कारणले कसको सरकार, कसको राज्य प्रणाली भन्ने कुरा यहाँबाट थाहा हुन्छ।
जस्तो तपाईँले भने जस्तै यो देश कहिले पनि अरूको अधीनमा भएन, होइन? जति बेलासम्म चाहिँ यो बहुदलीय प्रणाली आएको थिएन, जति बेलासम्म अहिलेका यी किसिमका संविधानहरू आएका थिएनन्, यी नेताहरू जन्मिएका थिएनन्, त्यस्तो मुलुकलाई आज यसरी विदेशीहरूको उही एमसिसी र बीआरआईको चङ्गुलमा पार्ने जुन काम गरिएको छ, अझै पनि जनता जाएका छैनन्, अझै पनि उनीहरूलाई नै भोट हाल्छन्, उनीहरूकै जय जयकार गर्छन्। यहाँ त सबैभन्दा प्रमुख कारक दोषी निरीह नालायक त जनता देखिए नि, होइन?
एक अर्थमा त्यो कुरा पनि हो, तर अर्को कुरा के भने एउटा गौँथली बुझ्नुहुन्छ,
गाउँथली बुझ्छु।
गौँथली बच्चा पाएको रहेछ गुणमा बस्या, अनि बच्चा बचेराहरूलाई खाना पर्यो, अनि आमा उडेर चारो खोज्न गई। एउटा कुनै बाँसको हाँगामा कहीँ रुखको हाँगामा बसेकी थिए, ब्याधाले देखेर मट्याग्राले हालेर झारेछ। अनि झारेपछि त त्यो गौँथली रुँदै रुँदै रगताम्य भएर झरी। त्यो छटपटाइराखेको बेलामा ब्याधा त्यसलाई टिप्न गयो, उसले त शिकार गरे नि त। अनि त्यो गौँथलीले भनिछ अरे, यो कवि माधव प्रसाद घिमिरेले लेखेको गौरी वियोगान्त काव्यको 4 लाइन मैले तपाईँलाई सुनाएको। त्यो गौँथली के भन्छ अरे भने, नसक्छौ यो आँसु टपटप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, चुण्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। त्यो ठ्याक्कै गौँथली भएको छ यो जनता।
तर तपाईँलाई भोक लागेको छ, मैले भात खाएर हुँदैन। तपाईँ बिरामी हुनुहुन्छ, मैले औषधि खाएर हुँदैन। हिजो गणतन्त्र जिन्दाबाद भन्ने त नारा लागेको थिएन नि, मलाई नागरिकता चाहियो भन्ने पनि नारा लागेको थिएन। तर तपाईँको धर्म, संस्कृति, सभ्यता सारा कुरा समाप्त पार्दा अहिले पनि यो हाम्रा जति हामी देवादिदेव महादेवको मुलुक कोनि के आदि इत्यादि भन्छौँ, जे छन् हाम्रा हिम श्रृङ्खला आदि इत्यादि। तर म भन्ने गरेको छु, मैले तपाईँहरूसँग पनि भनेको छु, अपराध शरीरले गर्दैन, अपराध विचारले गर्छ। तपाईँको मनमा म यसलाई मारिदिन्छु भन्ने जब विचार आउँछ अनि मात्रै खुकुरी लिएर तपाईँ काट्नुहुन्छ अथवा कसैलाई मार्नुहुन्छ, जे गर्नुहुन्छ।
मन प्रमुख कि दिमाग प्रमुख त्यसो भए?
त्यसैले दिमाग कहाँबाट आउने? दिमागको लागि त मन त चाहियो नि, मनबाट आउनु पर्यो। अनि त्यहाँबाट मनबाट आएपछि अनि तपाईँ सोच्नुहुन्छ दिमागले, म यसो गर्छु, यसो गर्छु, यसो, मलाई यति मन लागेको छ, म यति दिमाग लगाएर भए पनि गर्छु भन्नुहुन्छ। अनि तपाईँ त्यो मान्छे मारिसकेपछि तपाईँलाई पश्चाताप फिल हुन्छ। पश्चाताप फिल भएपछि हाम्रो चलन छ, हामी नुहाउनलाई गङ्गा जान्छौँ। तर गङ्गाले त, पानीले त विचार पखाल्दैन नि, शरीर पखाल्छ। त्यसैले सारा विचारका अपराधीहरूलाई गङ्गा नुहाएर भोट हाल्छ नै जनता। यसै कारणले गर्दा भर्खरै पनि हामीले भनेनौँ, को चाहिँ मान्छे अहिले राज्य सत्ताको अपराधी छैन। भुटानी शरणार्थी बेच्नेदेखि लिएर सुन तस्करीदेखि लिएर दोहोरो राहदानीदेखि लिएर सहकारी पीडित अथवा यो राजा महाराजाले राखिदिएका बाल मन्दिरहरू बेच्नेदेखि लिएर को अपराधी छैन। यस कारणले गर्दा जबसम्म नेपाली जनता यो राज्य प्रणाली परिवर्तनका लागि मुखरित हुँदैनन्, मलाई लाग्छ कुनै दिन वान फाइन मर्निङ देश सिक्किम हुन पनि बेर छैन।
त्यो हुन पनि सक्छ।
तपाईँलाई एउटा उदाहरण बताउँ म। जब सिक्किम भारतमा विलय भयो, लेन्दुप दोर्जे इन्दिरा गान्धीलाई भेट्न गएछन्। अनि इन्दिरा गान्धीलाई भेट्न जाँदा त्यो पिएहरूलाई स्लिप लेखेर पठाएको, इन्दिरा गान्धी बोलाउँदिनन् त भित्र। निकै बेर कुरे, ए भाइहरू गएर भन्नुहोस् न प्रधानमन्त्रीज्यूलाई भेट्नु भएन। निकै बेर भयो, केटाहरूले गएर भने होइन हजुर भेट्नु पऱ्यो नि भने। अनि फेरि पनि भेटिनन्। अनि निकै बेर केटाहरूले बल गरेपछि तिमीहरू यो कुरामा मलाई अब नगर, त्यसलाई जाऊ भनिदियो भने। किन हजुर हामीलाई त्यत्रो साथ दियो, कुनै के यत्रो सिक्किम। जसले अर्काको देशको प्रधानमन्त्रीले भनेको मानेर आफ्नो राष्ट्र विदेशीलाई सुम्पिन्छ, त्यस्ता चरित्रहीनलाई मेरो उद्देश्य मेरा पुरा भयो, म त्यस्ता राष्ट्रघातीलाई भेट्दिनँ भने। अहिले ठ्याक्कै त्यही हालतमा यिनीहरू पुग्दैछ। तपाईँसँग मेरो उद्देश्य पुरा भएपछि तपाईँ म कहाँ किन आउनुहुन्छ? तपाईँले मलाई प्रणाम किन गर्ने? त्यसैले गर्दा 12 बुँदे समझदारी दिल्ली, नाकाबन्दी दिल्ली, अनि हाम्रो शान्ति क्षेत्रको प्रस्ताव समाप्त गर्ने दिल्ली, अनि यो सम्पूर्ण कुरा होइन त्यो नेपालमा राज संस्थाको अन्त्य गर्ने, हिन्दू राष्ट्र भन्ने कि हिन्दू अधिराज्य भन्ने दिल्ली, अनि नेपालको प्रधान सेनापति हटाउने कि राख्ने कुरामा गर्दा गर्दै कुरा लामो हुन्छ। रामवरण यादवलाई पहिले पुष्पकमल दाहालजीको सरकारले तत्कालीन प्रधान सेनापतिलाई हटाउनका लागि मन्त्री परिषदको निर्णय पठाउँदा रामवरण यादवजीले भने, म भैँसी गोठालो भैँसी चराएर आएको, बरु भैँसी नै चराउन जान्छु, तर म यो प्रधान सेनापति हटाउँदिनँ। आखिर पुष्पकमल दाहालजी आफूले राजीनामा गरे। त्यसको केही समयपछि आएर नेपालका लागि भूतपूर्व भारतीय राजदूत श्याम शरणले नेपालको प्रधान सेनापतिको मामलामा हामीले चासो राखेकै हो भनेर रिपोर्टर्स क्लबमा भने। तपाईँले चलाउनु भएको छ मुलुक। यसैले मैले भन्छु,
उनीहरूले चासो राख्दा मात्रै यहाँ भत्किन्छ।
त्यसैले म भन्छु, मोटरलाई थाहा हुँदैन के मलाई कसले चलाइराखेको छ। मान्छेहरू भन्छन् कहाँ जानुपर्छ भनेर गाडीलाई थाहा हुँदैन, ड्राइभरलाई त थाहा हुन्छ भन्छ। मैले भन्छु हुँदैन। होइन मालिकलाई थाहा हुन्छ नि भने मालिकलाई पनि थाहा हुँदैन। ए विद्वान त्यसो भने कसलाई हुन्छ त भन्छन्। त्यो 1 करोडको गाडी होला, अनि 20 लाखको इन्स्टलमेन्टमा किनेको छ किस्ताबन्दीमा। जोसँग त्यो 80 लाखको छ नि ब्लु बुक हो, उसले जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ जाने। यो गणतन्त्र त्यही हो। तपाईँले कहाँबाट ल्याउनु भएको छ? अनि यसै कारणले होइन, तपाईँले दौरा सुरुवाल किन हटाउनु भयो?
त्यही लगेर बुझाइदिनु पर्ने हो। अब अहिले त स्वयं उहाँले लाउनु भएको छ फेरि,
राष्ट्रिय पोसाकको रूपमा तपाईँले किन हटाउनु भयो दौरा सुरुवाल? राष्ट्रिय परिचय पत्र हो कि अराष्ट्रिय परिचय पत्र हो? टोपी लाउन पाइँदैन, चुरा धागो सिन्दुर पोते लगाउन पाइँदैन। हिन्दू राष्ट्र नेपाल, 94% ओमकार परिवार, अनि त्यो राष्ट्रिय परिचय पत्र बनाउनका लागि लाइन लागेर किन जानुपर्छ नेपाली जनता? नजाऊ, देश विदेश जानै पाइँदैन। यहाँ फेरि के छ, अहिले विदेशबाट रोजगारी घटाइदियो भनेर यिनीहरू नै रोइराखेका छन्। हिजो कुवेत सुवेतहरूमा खाडी मुलुकमा बेपत्ता नेपालीहरू जाँदा सबै नेपालीहरू युवाहरू विदेश खाडीमा गइसके, यहाँ त कोही छैन, देश त वृद्धाश्रम हो भनेर यिनीहरू नै भन्छन्। जान दिएन भने युवालाई रोजगारी दिएन त। यस्तो यो राज्य प्रणाली तपाईँले बनाएकै होइन, तपाईँले चलाउनै सक्नुहुन्न। यही रह्यो भने नेपाल नरहन सक्छ।
अब के गर्नु पर्यो जनताले?
जनता यसको विरुद्धमा सडकमा आवाज बुलन्द गर्नु पर्यो। पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले एकीकरण गरेको यो देश नेपाल, 15 अगस्त भारतको स्वतन्त्रता दिवस। तपाईँ मन्त्री लैनचौर जानुहुन्छ र स्वतन्त्रता दिवसमा चिया कफी खाएर आउनुहुन्छ, जे जे गर्नुहुन्छ, भारतको स्वतन्त्रताको कामना गर्नुहुन्छ। तपाईँले कहिल्यै भारतीयहरूकोमा त्यहाँ गएर अथवा जोसुकैकोमा गएर अमेरिकाहरू, मेरो देशको स्वतन्त्रता दिवस यो हो, मेरो देशको राष्ट्र निर्माण दिवस यो हो, यस दिन चिया खान आउनुहोस् भनेर बोलाउने दिन कुन हो मन्त्रीजी, कुन हो प्रधानमन्त्रीजी? के हो तिम्रो देश, तिम्रो राष्ट्र निर्माण के हो भने? तिमी कहिले पराधीन भयौ र तिम्रो स्वतन्त्रता दिवस हुन्छ? तिमी पराधीन भएकै छैनौ, तर तिम्रो राष्ट्रिय एकता अखण्डताको प्रतीक पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर टोपी दौरा सुरुवाल र सिन्दुर पोते फालेर नेपाली भएका होइनौ तिमीहरू, अनि त्यही राष्ट्रिय परिचय पत्र बनाउनु धिक्कार। त्यसैले जनता परिवर्तन गर्न उठ्दैनन् भने देश नरहन सक्छ।
जस्तो अहिलेको सरकारप्रति तपाईँको धारणा चाहिँ के छ? अहिलेका मन्त्रीहरू, केपी शर्मा ओलीज्यूको सरकार
भर्खरै हामीले आर्जु देउवाको हिजो उहाँले संसदीय समितिमा गर्नुभएको कथनको बारेमा कुरा गरिसक्यौँ हामीले, अनि सर्वहाराको अधिनायकवादका बारेमा पनि कुरा गरिसक्यौँ हामीले। यसैले मलाई लाग्छ यो सरकारको निरन्तरता पनि बगरेको पसलमा बाँधेको बाख्राको दीर्घजीवन जस्तै हो।
कति बेला बगाउँछ थाहा छैन,
बगाउँछ होइन, बगरेको पसलमा बाँधेको बाख्राको दीर्घजीवन भने जसले खसी काटेर बेच्छ नि त्यसका पसलमा बाँधेको बगडे भने के हो, त्यसको कति हो आयु? किनभने 15 महिना 18 महिना पुग्दा नपुग्दै 6-5 चोटि त विश्वासको मत लिनु पर्यो। अब शेखर कोइरालाजीहरू र पुष्पकमल दाहालजीहरूको गुट बन्यो भने फेरि कुन दिन तपाईँ विश्वासको मतमा पुग्नुहुन्छ ठेगान छैन।
त्यो नहोला भन्न सकिन्न।
के चाहिँ नहोला भन्नु, के चाहिँ हुँदैन भन्नु?
जस्तो अधिवक्ताज्यू, अहिले एउटा आमूल प्रश्न उठेको छ, हिजो नेपाली जनताले 17,000को हत्यारा प्रचण्ड, नेपाली जनतालाई मार्ने प्रचण्ड, नेपाललाई आज यो अवस्थामा पुर्याउने प्रचण्ड भनेर गाली गर्थे। आज तिनै जनताहरू यो शेरबहादुर देउवा र केपी शर्मा ओली भन्दा त बरु यही प्रचण्ड ठिक रहेछ भन्ने अवस्थामा किन पुगे?
यो वास्तवमा हिजो शनिबार आज आइतबार भन्दा, हिजो शनिबार भन्दा आज आइतबार ठिक थियो भन्ने जस्तै शनिबार र आइतबार त तपाईँले समर्थन गरे पनि विरोध गरे पनि आइरहन्छ गइरहन्छ नि। हिजो प्रचण्डलाई त्यही भन्थे, अब आज अर्कालाई त्यही भन्छन्। तर प्रश्न के हो भने तपाईँले रोजेर पठाएका नेपाली जनता, तपाईँले मतदान गरेर पठाएका प्रतिनिधिहरूले देश र देशवासीको हितमा काम गर्न सकेनन् भने त्यो व्यवस्थाको विरुद्ध पो तपाईँ आउनुहोस्। अब त पनि चोर म पनि चोर, हिजो नागरिकता बेच्ने, दोहोरो पासपोर्ट सहकारी बेच्ने, अब आज भुटानी शरणार्थी बनाएर बेच्ने, सुन तस्करी गर्ने, के अरे सुनको जलप लगायो भनेर पित्तलको जलहरी चढाउने, अब यी सबै आदि को चाहिँ कसुरभन्दा बाहिरका मान्छे छन्। त्यसकारण जो आए पनि गाली नै गर्ने हो।
यसैले प्रणाली नबदलिकन पात्र ठिक हुने अवस्थै छैन।
जस्तो हजुरले भन्नुहुन्छ प्रणाली बदलिनको लागि चाहिँ अब हजुरहरूले भन्ने गरेको चाहिँ 47 सालको संविधानमा फर्किनुपर्छ मुलुक भन्ने कुरा गर्नुहुन्छ।
जनता सडकमा आउनु पर्यो, संविधानमा फर्किनु पर्छ होइन, सिद्धान्त कहिल्यै पुरानो हुँदैन, उमेर न पुरा हुन्छ।
त्यसलाई त प्रतिगमन भन्छन् यिनीहरूले त फेरि।
मलाई चाहिँ यो प्रतिगमन जस्तो प्रिय शब्द अर्को लाग्दै लाग्दैन। जहाँ प्रजातन्त्र हुन्छ त्यहाँ प्रतिगमन हुन्छ। एकछिनलाई मान्नुहोस्, तपाईँ एउटा विचार राख्नुहुन्छ, म अर्को विचार राख्छु भन्दा म तपाईँभन्दा फरक विचार राख्ने भएँ नि। एउटै विचार राखेर हिँड्यो भने चाहिँ त्यो अनुगमन भयो। तपाईँले भनेभन्दा फरक विचार मैले राखेँ भने मेरो लागि तपाईँ प्रतिगमनकारी, तपाईँको लागि म प्रतिगमनकारी। मैले भने होइन पूर्वबाट हिँडेर त्यहाँ चुचुरोमा पुगौँ भने, तपाईँले भन्नुभयो होइन पश्चिमको बाटोबाट हिँडेर चुचुरोमा पुगौँ भने। यसकारण जहाँ विचारको स्वतन्त्रता हुन्छ त्यहाँ प्रतिगमन भनेको स्वागतयोग्य कुरा हो। तपाईँ अहिले गर्मी छ, पातलो सर्ट लगाउनु भएको छ, घरमा त्यत्र ज्याकेट हुँदाहुँदै हेर यो यतिको पातलो सर्ट लगाएर हिँड्यो भनेर हुन्छ, अहिले त प्रतिगमन भइहाल्छ नि त्यो ज्याकेट लगायो भने। यस कारणले गर्दा प्रतिगमन भनेको जहाँ विचारको स्वतन्त्रता हुन्छ। तैँले भन्दैमा हुन्छ मेरो कुरा यो, अहिले जस्तै हामी आम संसारमा कुरा गरिराखेका छौँ, मैले भनेको कुरा अर्को साथीले मान्नै पर्छ होइन, उहाँ वरिष्ठ अधिवक्ताजीले भनेर हुन्छ कुरा यो भन्यो भने त्यसलाई अब जनताले निदो गर्छन् नि। तर
भनेको अबको माग भनेको अबको आवश्यकता भनेको राष्ट्र संस्था हिन्दू राष्ट्र नै हो। त्यसो भए
अखण्ड हिन्दू राष्ट्र नेपाल, तपाईँ भारतको राष्ट्रिय गान सुन्नुहुन्छ होला, जन मन गण जन अधिनायक हे भारत भाग्य विधाता गुजरात सिन्धु पन्जाब मराठा आदि इत्यादि भन्ने उन भारत 1947मा स्वतन्त्र हुनुभन्दा अगाडिदेखि नै अनेकौं राज्यमा विभाजित थियो। त्यसले गर्दाखेरि बेलायती साम्राज्यवादलाई हटाएपछि उनीहरू सबै साना साना राज्यहरू मिलेर भारत बलियो देश बनाए। तपाईँ नेपालमा गढ देखाउनुहोस् त, कुन कुन छन् गढ? सिक्किम अथवा पन्जाब, काश्मीर, बिहार, बङ्गाल भने जस्तै तपाईँ नेपालमा देखाउनुहोस् त त्यो। तपाईँ अहिले कुनै एउटा भारतीयलाई सोध्नुभयो त कहाँबाट आइस अथवा तपाईँ को हो भने म बिहारी हुँ भन्छ, अनि मात्रै पछि तपाईँ नेपाली भन्नु। तपाईँ भारत जानुहोस् त त को होस् भन्यो भने म नेपाली भन्नुहुन्छ नि, म 7 नम्बर प्रदेश त भन्नुहुन्न। तपाईँको देश खोइ भनेको प्रदेश मात्रै छ यार, खोइ देश, देश कहाँ छ मलाई देखाउनुहोस् त। यसकारण भारतमा गएर दिल्लीमा गएर महात्मा गान्धीको शवदाह गरेको राजघाटमा महात्मा गान्धीलाई जल चढाउनेहरू, फुल चढाउनेहरू नेपालमा आएर पृथ्वीनारायण शाहको शालिग ढाल्नेहरूलाई प्रधानमन्त्री बनाउन भोट हाल्ने तपाईँ युवाहरूले तपाईँहरूले दुःख नपाए कसले पाउँछ? तपाईँ बाउको श्राद्ध गर्न जानुहुन्छ है, अनि त्यहाँबाट आफू चाहिँ धर्मनिरपेक्ष भन्नुहुन्छ, अनि बाबुलाई चाहिँ गएर प्रभु मेरो स्वर्गवास होस्, पितृत्व कोनि के होस् भनेर बाबुलाई तर्पण दिनुहुन्छ। त्यो बाबुले तपाईँलाई सराप्छन् होला कि आशीर्वाद दिन्छन् होला? पतितहरू यी पण्डितजीहरू यी धर्मनिरपेक्ष कहाँ गएर किन ती जन्मेका छोराछोरीको न्वारन गर्दै हिँड्छन्? यस कारणले जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। यो हाम्रो दर्शन, यो सभ्यता संस्कृति नै समाप्त गर्ने प्रणाली तपाईँले ल्याएपछि अब तपाईँ धतुरो खानु भएको छ, म किन बौलाउने यार? त्यस कारणले गर्दा जनताको जागरुकता नै आवश्यक छ र कि यो प्रणाली चल्दैन, रहँदैन, कि यो देश रहँदैन।
भनेको हजुरले कुरा क्लियर चाहिँ गर्नु भएन। अबको आवश्यकता अहिलेको अवस्थामा चाहिँ राष्ट्र।
भने त होइन, मैले भने त त्यसैले स्वाधीन, स्वतन्त्र, अखण्ड अथवा अहिले जुन सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भन्छन् नि, संवैधानिक राज संस्था सहितको अखण्ड हिन्दू राष्ट्र नेपाल सिद्धियो। त्यो कसरी ल्याउनुहुन्छ थाहा छैन, किनभने राज्य सत्ता भनेको नि वीर भग्या वसुन्धरा, बलियाले खाने दुब्लाले हिसाब राख्ने, ताकत छ लड्नुहोस्, ताकत छैन जदौ भनेर बस्नुहोस्।
हस् त, यहाँको महत्त्वपूर्ण र सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार।